नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। साथै आज हामी नेप्सेमा के गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्नेछौँ। विशेष गरेर हिजोको चाहिँ अलिकति बढी नै पोजिटिभ थिएँ म चाहिँ, मार्केटले एउटा पोजिटिभ मुभ लिन्छ भन्ने कुरामा, तर हिजो त्यस्तो हुन सकेन। अलिकति ग्याप अप ओपनिङ गर्यो तर तल आएर क्लोजिङ गरेको छ। अब त्यस्तो धेरै नेगेटिभ नै हिसाबले त हेरिसकेको छैन मैले, तर पनि अलिकति हिजोको बजारले थोरै मोमेन्टम चाहिँ नदेखिने खालको जस्तो सिनारियो बनाइराखेको छ। अब हिजोको क्यान्डल आफैमा नराम्रो पनि छैन हैन, तर हिजोको अलिकति थोरै भोल्युम अघिल्लो भोल्युमहरूभन्दा थोरै बढेको हिसाबले चाहिँ लगानीकर्ताहरू थोरै एक्जिटकै प्लानिङमा अझै हो कि भन्ने खालको सिनारियो देखिन्छ। अब यो एमएसिडीको त अब तीनवटै कुराहरू हिस्टोग्राम, सिग्नल, एमएसिडी लाइन तीनवटै कुराहरू पोजिटिभ छ, तर स्ट्रङ छैन भन्ने कुरा हामीले त्यहाँनिर देख्न सक्छौँ। स्टोकास्टिक आरएसआईले राम्रै मोमेन्टम लिइराखेको छ, राम्रै सिनारियो देखाइराखेको छ। एकुमुलेसन डिस्ट्रिब्युसन अहिले तपाईँको न्युट्रल अवस्थामा देखिन्छ, त्यस्तो क्लियरली डिस्ट्रिब्युसन पनि होइन, क्लियरली एकुमुलेसन पनि होइन भन्ने खालको देखिन्छ। अब यहाँनिरको आरएसआई अब साइडवेज जोनमा छ, आरएसआईबाट त्यस्तो धेरै निराश भइहाल्नु पर्ने खालको सिनारियो चाहिँ देखिँदैन। अब बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि जाओस् भन्ने हो, जहाँसम्म लाग्छ अब यो मिडल ब्यान्डसम्मको एउटा सपोर्ट लिन आउँछ कि भन्ने खालको सिनारियो हिजोको बजारले अलिकति थोरै देखाएको छ। अब हेरौँ कस्तो रहन्छ, इन्ट्राडेकै एउटा रिटेस्टले फर्किन्छ कि अरू केही हुन्छ। पिभोटको लेभल पनि 2620मा छ, 2620सम्मको एउटा रिटेस्ट आउन सक्ने सम्भावना चाहिँ अलिकति बलियो देखिएको छ। अब सुपर टेनले त 2590 भन्दा माथि रहँदासम्म यसले निरन्तर रूपमै पोजिटिभ देखाउनेछ भने 50 दिनको मुभिङ एभरेज हाम्रो 2607को लेभलमा छ। अब यो एरिया चाहिँ अलिकति 2600 भन्दा माथि नै बजार सस्टेन हुन्छ भन्ने चाहिँ धेरैवटा आधारहरू देखिन्छन्, तर अब अहिले नै हामीले यकिन गर्न सक्ने अवस्था छैन। अब सिम्पली हामीले हिजो पनि भनिराखेको बाई गर्नको लागि एटलिस्ट 2660 भन्दा माथि गए पछाडि मात्रै बाईको सिनारियोमा हामी फल्नुपर्छ भन्ने कुरा त हामीले हिजो पनि गरेकै हो। यसको अब निरन्तरता नै देखिन्छ। अहिले जहाँ छ त्यहाँबाट चाहिँ तपाईँको जे होस् 2650तिरकै लेभल पनि ब्रेक गरेर माथि बस्यो आज भने भोलिबाट हामीले थोरै बाईको सिनारियोबाट नि हेर्न सकिन्छ कि भन्ने लाग्छ नेप्सेको हामीले कुरा गरिरहँदाखेरि हैन। अब नेप्सेभित्रको सानो टाइम फ्रेममा हामीले हेर्ने हो भने यो क्यान्डलले एउटा रिभर्सल गराउँछ कि आवरली क्यान्डल बजारलाई माथि नै लान्छ कि भन्ने खालको हो। सानो टाइम फ्रेममा हेर्दाखेरि अर्को एउटा फेरि हामीलाई अलिकति चस्को पस्ने खालको सिनारियो भनेको यो हाई चाहिँ के भइदियो त लो भइदिएको छ, यो पनि एउटा छ फेरि हैन। एउटा क्यान्डललाई मात्रै हेरेर एनालाइसिस गरेर त भएन। अब ओभरअलमा हेर्दाखेरि फेरि यो लो बनेको छ हैन। अब योभन्दा यो हाई बनेको त एकदम पोजिटिभ थियो, अब यहाँनिर यहीँबाट रिभर्स हुन खोजेको थियो, तपाईँको एउटा मुभमेन्ट लिन खोजिराखेको थियो, यो पोजिटिभ थियो, तर फेरि के भइदियो त लो आउँदाखेरि यो लोवर हाई भइदिए पछाडि अलिकति केही समस्या हो कि भन्ने खालको जस्तो देखिन्छ। अनि अहिले पछिल्लो समयमा बढ्ने बेलामा चाहिँ नयाँ कम्पनीहरूकै बढी वर्चस्व रहेको देखिन्छ। एसवाई प्यानल, एसएआइएल हैन, त्यस पछाडि हाम्रो बुङ्गल पनि भयो, झापा भयो, सानवी पनि त्यस्तो धेरै पुरानो होइन, नयाँ नयाँ नै हो हैन। सो यो चाहिँ हो। अब मैले एसएआइएलको एसआइपिएलको बारेमा त धेरै अगाडिदेखि तपाईँलाई जानकारी दिइराखेको छु। यो कम्पनीहरूमा एउटा मुभमेन्ट आउँछ, यो कम्पनीहरू चाहिँ तपाईँले नछोड्नु होला भन्ने, एसएआइएल त बुस्ट नै हुन्छ भनेर मैले तपाईँहरूलाई यो अगाडि नै एउटा भिडियो अपलोड गरिसकेको छु। एनिवे ओभरअलमा अझै पनि हामी वेट एन्ड सीको अवस्थामा चाहिँ नेप्से छ भन्ने कुरालाई देखाउँछ। त्यसैले हामीले 2550 भन्दा माथितिरको यात्रा तय नगर्दासम्म नेप्सेमा बाईको पोजिसन लिनलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। केही इन्डिभिजुअल स्टकहरू राम्रै भइराखेका छन्, तर नेप्से घटिरहँदाखेरि त्यो स्टकहरूको पनि दिगो सस्टेनेबिलिटीको पार्ट चाहिँ अलिकति विक हुन्छ कि भन्ने कुरा हो। लामो समयसम्म हुँदैन कि, इन्ट्री गरेर एक्जिट गर्न भ्याइँदैन कि भन्ने खालको क्वेसन मार्कहरू चाहिँ रहन सक्छ। त्यसले गर्दा नेप्से पोजिटिभ भइदियो भने राम्रा कम्पनीहरूलाई मा राम्रो मुभमेन्ट आउँछ। त्यसले गर्दाखेरि पनि हामी अलिकति नेप्सेको मुभमेन्ट चाहिँ खोजिरहेको हुन्छौँ, नेप्सेको बारेमा कुरा गरिरहेको हुन्छौँ। नेप्सेको बारेमा कुरा गर्नुको पछाडिको रिजन भनेकै नेप्से पोजिटिभ हुँदाखेरि अलमोस्ट कम्पनीहरू पोजिटिभ भएर जानेछन्। त्यसले गर्दाखेरि हामीलाई ट्रेडिङ गर्न सहज हुन्छ र हामीले इन्ट्री गरिसकेपछि हाम्रो प्लानिङ अनुसार एक्जिट गर्नलाई हामीलाई सहज हुन्छ भन्ने कुराको यसले इन्स्योर गराउँछ। त्यो हिसाबले हामी यो कुरा गरिरहेका छौँ। ओभरअलमा वेट एन्ड सीको कुरा मैले तपाईँहरूलाई गरिहालेँ। एज अ नेप्सेको पोइन्ट अफ भ्यूबाट इन्डिभिजुअल स्टकहरूको कुराहरू फरक हुन सक्छन्। आजको तपाईँहरूको दिन शुभ रहोस्, आजको ट्रेडिङ शुभ रहोस्। Thank you for watching.